सम्पूर्णमा नमस्कार अनि स्वागत छ यो अर्को नयाँ भिडियोमा। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ अलराउन्डर 107। आज चाहिँ हामी विशेष गरेर एकजना महत्त्वपूर्ण व्यक्तित्वसँग चाहिँ कुराकानी गर्न लागिरहेका छौँ र आज हामी के को बारेमा कुराकानी गर्नेछौँ भनेर चाहिँ हामीले चाहिँ भिडियोलाई अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। सो तपाईँहरूले यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनुहुन्छ र आजको भिडियोबाट तपाईँलाई उपयोगी हुने कुराहरू चाहिँ यस भिडियो मार्फत दिनुहुनेछ भन्ने आशाको साथमा चाहिँ म यो भिडियोलाई सुरुवात गर्न चाहन्छु। सर्वप्रथम आजको यस बसाइमा हजुरलाई चाहिँ धेरै धेरै स्वागत गर्न चाहन्छु।
धन्यवाद।
कस्तो आरामै हुनुहुन्छ नि?
आरामै छु हजुर सर।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
म अहिले तत्कालीन हाल चाहिँ म यता जिल्ला आएको छु। म अहिले अस्ति भर्खरै गेम खेलेर धरानमै धेरै दिन बसेँ अनि अहिले हाल आफ्नो जिल्लातिर आएर बसिरहेको छु। आफ्नो विशेष कामले गर्दाखेरि, पर्सनली कामले गर्दाखेरि।
हुन्छ, अब हामी सर्वप्रथम चाहिँ अब हजुरको परिचयबाट नै अगाडि बढौँ। हजुरको छोटो परिचय राखिदिनुहोस् न।
मेरो नाम सुरेन्द्र राई। हाल मेरो अहिले बसाइ चाहिँ धरान हो र मेरो गाउँ जिल्ला चाहिँ सङ्खुवासभा, त्यसैले म अहिले तत्कालीन सङ्खुवासभा छु।
अब हामी सरसर्ती विषयवस्तुतर्फै लागौँ होइन। अब तपाईँ एउटा भनिहालौँ, एउटा चाहिँ बडी बिल्डिङ क्षेत्रमा चाहिँ एउटा पेसाको रूपमा भनौँ, एउटा यसमा चाहिँ अँगालेर अगाडि बढिराख्नु भएको छ। अब थोरै हजुरको एउटा हिस्ट्री अथवा इतिहास जान्न मन लाग्यो मलाई होइन। सो तपाईँले चाहिँ कसरी यो बडी बिल्डिङ सेक्टरलाई चाहिँ पक्रिनु भयो, अर्थात् तपाईँ कोही व्यक्तिबाट मोटिभेट हुनुभयो कि, अर्थात् कसैले चाहिँ यसो गरौँ है, यसो गर्दा हुन्छ भनेर तपाईँले लिनुभयो कि, तपाईँको यो बडी बिल्डिङको यात्रा चाहिँ कसरी सुरु भयो, यसको थोरै राख्नुहोस् न।
अब यो बडी बिल्डिङको बारेमा चाहिँ म थोरै मैले जानकारी गरेँ सबै साथीभाइहरूलाई होइन, अस्ति पनि मैले इन्टरभ्यू दिएको छु। यसको बारेमा चाहिँ मैले गेम यो पालि सहित मैले 4वटा गेम खेलिसकेँ। 2019मा मैले मिस्टर धरान खेलेँ 60 क्याटेगोरीमा, 60 केजीको क्याटेगोरीमा। अनि म फेरि 2019मै मैले मिस्टर भिजन पनि खेलेँ। त्यति चाहिँ ओभरअल 11जना थियौँ, त्यो बेला म तेस्रो भएँ। 2019मा मिस्टर धरान खेल्दाखेरि म 3जना प्रतिस्पर्धी थियो, तर 3जनामा म तेस्रो मात्रै भएँ, तिनैजनामा तेस्रै भएँ। अनि फेरि म अस्ति 2024मा मिस्टर धरान खेलेँ। म मिस्टर धरान खेल्दाखेरि 3जना थियौँ त्यहाँ, त्यो बेला पनि म सेकेन्ड मात्रै भएँ। अनि फेरि यही 2024मै मिस्टर कोशी खुल्ला शारीरिक सुगठन छैठौँ शारीरिक सुगठन एलएनएटले आयोजना गरेको गेममा मैले 55को क्याटेगोरीमा खेलेँ। 55को क्याटेगोरीमा खेल्दाखेरि हामी नै 14जना जति थियौँ, 14जना जति थियौँ।
हजुर,
14जनामा 55को क्याटेगोरीमा मैले
तपाईँ विनर बन्नु
विनर हुनु हासिल गर्न सकेँ। त्यसमा धेरै अब यो बडी बिल्डिङको बारेमा त निकै ज्ञान आयो। अनि ज्ञान आएर अगाडि बढेँ, निरन्तर दिएँ। अब कसैले यो बडी बिल्डिङ त ए हुँदैन के हुँदैन भन्ने भन्छ, तर मैले त्यो निरन्तर दिएर मैले एक नम्बर प्रदेश चाहिँ जित्नु, 14 जिल्लालाई चाहिँ जित्नु 55 केजीको
यो मिस्टर कोशी ओपन भन्नुभयो, ओपन क्याटेगोरीमा चाहिँ हजुरले विनर हासिल गर्नुभयो।
ओपनमा 55।
हुन्छ, अब यो अलिकति ढिलै भयो भने यहाँहरूलाई चाहिँ धेरै बधाई छ वान सेकेन्ड है।
Thank you.
अनि यसको बारेमा हामी एकछिनमा कुरा पनि गर्नेछौँ। अब चाहिँ जस्तै हजुरले अब यो कम्पिटिसनहरू भिडिराख्नु भएको छ होइन, अनि जस्तै तपाईँले अब हामी सामान्य व्यक्तिले बुझ्ने भाषामा चाहिँ जस्तै यो बडी बिल्डिङ अथवा हामीले जिम गर्ने भन्छ होइन, बडी बिल्डिङ भनेको चाहिँ के हो हामीले ठ्याक्कै बुझ्दा चाहिँ?
बडी बिल्डिङ पहिलो नम्बर त आफ्नो स्वास्थ्यको लागि पनि हो।
अहिलेको जमानामा हरेक चिज युरिया मल, हरेक केमिकल हालेको दबाईहरू मिलेको खाएको हुन्छ। अहिले मिठो मिठो खाने हुन्छ, अर्ग्यानिक खाएको हुँदैन। अनि आफ्नो शरीरमा फ्याट भएको हुन्छ, रोग लागेको हुन्छ। आफ्नो शरीरमा रोग नै के हो भन्ने कस्तो भने शरीरमा बोसो हुनु नै रोग हो। घरमा सुतेर सुतेर त के अरे पसिना आउँदैन, बोसो जाँदैन। थोरै पर्सनली अब पर्सनल स्वास्थ्यको लागि जिम गर्दा चाहिँ केही फरक पर्दैन। अब हामी जस्तो अब प्रोफेसनल खेलाडी हुनुलाई चाहिँ निकै नै भन्दा गर्दाखेरि पनि अब
हजुर, निकै कडा परिश्रम, कडा मेहनत अनि तपाईँको
यो छाला एक सौ जान्छ कि त्यति साह्रो। अनि आफ्नो स्वास्थ्यमा निकै नै हुन्छ। यसको बारेमा अब भोग्नेले मात्रै थाहा हुन्छ।
जस निकै कडाइको साथ लाग्नुपर्छ, एउटा धैर्यताको साथमा, डिसिप्लिनको साथमा भनौँ न।
धैर्य।
हवस्, ठिक छ। जस्तै अब हामीले एउटा शरीरलाई, हाम्रो सामान्य शरीर त हुन्छ सबैको, तर त्यसलाई चाहिँ हामीले एउटा आकार अथवा जस्तै तपाईँको शरीरको मसलहरू हुन्छ, हाम्रो त धेरै खालको मसलहरू हुन्छ, त्यो मसललाई एउटा आकारमा बदल्नको लागि चाहिँ जस्तै हामीलाई चाहिँ के के चिजको चाहिँ आवश्यकता हुन्छ?
हजुर, यसमा त पहिलो नम्बर त डाइट र डाइटिङ हुन्छ, दुई खालको डाइट र डाइटिङ हुन्छ।
पातलो मान्छेलाई अलिकति डाइट भन्छ, तर मोटो मान्छे उनीहरूलाई चाहिँ
मान्छेले चाहिँ डाइट भन्छ, मोटो मान्छेलाई डाइटिङ भन्छ। मेन भनेको यो जिम गर्छु भनेर त अब एउटा एक खालको कस्तो भने हरेक खालको यो जिमको मतलब कस्तो भने अब हुनु त गर्छ, पहिला गाउँतिरको हलो जोत्दाखेरि पनि एउटा त्यो जिम जस्तै हो।
हजुर
कस्तो भने पहिलो नम्बर चाहिँ डाइट र डाइटिङमै ध्यान दिनुपर्छ।
डाइट र डाइटिङ चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ।
डाइटिङ यो बडी बिल्डिङ भनेको सबैभन्दा महँगो गेम हो।
हजुर,
मैले 4वटा गेम खेल्दाखेरि झन्डै 7 लाखदेखि 10 लाख त अनिवार्य मजाले पैसा सकिसक्यो। निरन्तर दिएर मैले
प्रोफेसनल रूपमा हामी जाने हो भने चाहिँ यसलाई अब निकै अलिकति बजेटको हिसाबले चाहिँ अलिकति महँगो हुन्छ, आफूमा एउटा आँट र साहस पनि हुनु पऱ्यो।
बजेटकै हिसाबमा जानुपर्ने हुन्छ र आँट पनि गर्नुपर्ने हुन्छ, आँट चाहिँ लिनुपर्छ।
ठिक छ। जस्तै अब बडी बिल्डिङको जस्तै हामी एउटा जिम गर्ने भन्छौँ होइन, अब अहिलेको जुन यो समयमा चाहिँ अब युवाहरूको चाहिँ विशेष चासो छ होइन, उहाँहरूको एउटा इन्ट्रेस्ट छ भनौँ न, अनि अर्को चाहिँ एउटा बाध्यता पनि छ। अब यो अस्वस्थ खानपान अनि जङ्क फुडहरूको कारणले गर्दा चाहिँ हामीले अस्वस्थ भएकोले गर्दा चाहिँ यो एउटा आवश्यकता पनि छ र एउटा बाध्यता पनि छ, कसैको चाहिँ अब एउटा इच्छा पनि छ।
कसै
जस्तै यो बडी बिल्डिङ अथवा जिम चाहिँ कुन एज ग्रुपको, जस्तै उमेर समूह, कुन उमेर समूहकोले चाहिँ गर्दा उपयुक्त हुन्छ कि अथवा यसको उमेर समूह त्यस्तो छैन कि अथवा कस्तो हुन्छ यसको बारेमा थोरै राखिदिनु।
थोरै कस्तो भने यो बडी बिल्डिङको बारेमा हामी एजले छेक्दैन, यो स्वास्थ्यको लागि एजले छेक्दैन। अझ अलिक सानो उमेरको गऱ्यो भने चाहिँ नसा तन्किरहेको हुन्छ, त्यो बेला चाहिँ हामीले प्रोटिन युज गर्नु हुँदैन। एक्सर्साइज गऱ्यो, जस यो कार्बोहाइड्रेट हो, क्याल्सियम भयो, यो आफ्नो शरीरमा कति शरीरले पानी मागेको छ, कति स्वास्थ्यले कति फ्याटमा हुनुपर्ने हो, कति मसलले गर्नुपर्ने हो, त्यो चाहिँ लिमिटमा चाहिँ ब्यालेन्स चाहिँ राख्नुपर्ने हुन्छ।
हजुर
जस्तै 20 वर्षदेखि माथि गरेपछि चाहिँ, जस्तै अस्ति हाम्रो एउटा गेममा मिस्टर धरान गेममा 17 वर्षको भाइले पनि गेम खेलेको थियो, तर हुनु त उसले अनुभवको लागि मात्रै हो, तर र पनि 17 वर्षको उमेरमा पनि गर्न सकिन्छ।
हजुर हजुर
सकभर हामी यसरी बुझ्नुपर्ने हुन्छ कि आफ्नो शरीर चाहिँ कति वर्षसम्म बढिरहेको राखेको हुन्छ। जस्तै एउटा कुरा भन्छु, अस्ति मास्टर भन्ने एउटा धर्मश्रीमा 68 वर्षको उमेरले जित्यो।
हजुर हजुर,
68 वर्षको उमेरले पनि बडी बिल्डिङ गेम खेल्दा जित्नु भनेको
त्यो चाहिँ चान्चुने कुरा होइन, जस्तो तस्तोले सक्नु हुँदैन।
चान्चुने कुरा होइन। जस्तो त जस्तै उसले मिस्टर धर्मश्री भनेको त नेपालको वर्ल्ड, नेपालभित्रको चाहिँ ठुलो गेम हो नि त।
हो हो
उसले मास्टर भन्छ, 55देखि माथिकोले मास्टर भन्छ। तर तपाईँले हेर्नुभयो होला पहिला डकमन्डोको
हजुर
हिरो राजकुमार राई, मेरो एकदम फ्रेन्ड दाई पनि हो, मेरो एकदम जिग्री दाई, आदरणीय दाई, गुरु पनि हो। ऊ चाहिँ तेक्वान्दोको गुरु हो। अहिले डकमन्डो मुभीको हिरो, अहिले सोल अफ the डकमन्डो पनि थियो। ऊ भनेको 65 वर्षको बुढो हो, ऊ पनि खेल्यो।
हजुर
त्योभन्दा एजको माथिको मान्छे 68 वर्षको, तपाईँले सर्च गरेर पनि हेर्न सक्नुहुन्छ है, म कुनै दिन म तपाईँहरूले सर्च गरेर पठाइदिन्छु म। त्यसको नाम के श्रेष्ठ हो त्यो बुढोको मान्छे, त्यति वर्षकोले त खेलेर जित्यो भने 68 वर्षको त हामी त वर्षौँ छ अहिले पनि।
र अर्को कुरा कस्तो भने अब सानो उमेर भनेर चाहिँ सकभर स्वास्थ्यको लागि त गेम त के अरे साधारण त होइन नि, जे भए पनि अब जिम त अब छेक्दैन कि सानो तिनो छेक्दैन,
हजुर। जे होस् हामीले अब यसको कुनै एजको लिमिटेसन छैन यसमा, हामीले स्वास्थ्यको लागि गर्ने हो भनेर बुझ्दाखेरि हुन्छ।
लिमिटेसन हुँदैन, सबैले बुझ्नु पऱ्यो त्यसरी।
ठिक छ। जस्तै अब यो जस्तै हामीले बडी बिल्डिङमा आउँदाखेरि चाहिँ यसको फाइदाहरू चाहिँ के के छ सरसर्ती राखिदिनुहोस् न।
यसको त्यही त स्वास्थ्य नै फाइदा हो, बडी बिल्डिङ नै स्वास्थ्य नै फाइदा हो।
जस हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि रोगसँग।
स्वास्थ्य राख्नु बडी बिल्डिङ। अनि त्यसमा अब बडी बिल्डिङ मात्रै गर्छु भनेर पनि हुँदैन है, खानु पनि पर्छ।
हजुर
जस्तै एउटा कुरा भन्छु, जस्तै यो एउटा ग्रिन टी छ होइन, मैले एउटा उदाहरण भन्छु। बडी बिल्डिङ मान्छेले ग्लुटामिन मसल टेस्ट भन्ने खान्छ, जिम गर्ने मान्छेले खेलाडी नहुने, जिम मात्रै गर्ने जिउलाई ब्यालेन्स राख्ने मान्छेलाई चाहिँ खेलाडी मान्छेले मसल टेस्ट ग्लुटामिन भन्ने खान्छ, जिम मात्रै गर्ने गेम नखेल्ने हो भने चाहिँ यसको काम गर्छ, मसल टेस्टको यो ग्रिन टीले काम गर्छ,
हजुर हजुर। ग्रिन टीले चाहिँ जस त्यो मसल टेक भने समथिङ सप्लिमेन्ट सप्लिमेन्टको काम गर्छ।
सप्लिमेन्टको, यो पनि सप्लिमेन्टै हो। अनि त्यसैले म अहिले गेम खेलेको छुइनँ, त्यसैले गर्दाखेरि यही म प्रायः खान्छु अहिले यो मसल टेस्टको लागि।
हजुर
त्यसैले धेरै खालको हुन्छ। अब नर्मल अब सुतेर खाएर बसिरह्यो भने त रोग लाग्न सक्छ, फेरि ओभर जिम मात्रै गऱ्यो भने त्यो पनि रोग लाग्न सक्छ।
हजुर।
माथि तल ब्यालेन्स राख्नु, ब्यालेन्समा हुनु पऱ्यो, जिम पनि गर्नु पऱ्यो,
जस ब्यालेन्समा र डाइटलाई पनि ध्यान दिनु।
खानुलाई पनि ध्यान दिनु पऱ्यो, डाइट पनि। अब एउटा भन्छु, एउटा नेपालीमा भन्छ डाइट मात्रै के अरे जिम मात्रै गरियो भने त टिबी के भन्छ नि त। मैले जिम गर्दा गेम खेल्दाखेरि झन् दिनको 30वटा भन्दा माथि दबाई के अरे अन्डा खाएको हुन्छु, 30वटा भन्दा माथि अन्डा खाएको हुन्छु। हरेक फुडको त्यो ड्राई फ्रुटहरू त फाल्टै छ, अर्को त्यो सप्लिमेन्टको कति एमजी दबाई कति एमजी, झन्डै 12-15 हजार एमजी नै दबाई खाएको हुन्छ त्यो बेला, त्यो गेमको बेलामा त होइन।
हजुर।
त्यसको बदलीमा अब भात खानुपर्ने हुन्छ 50 ग्राम एक दिनमा एकचोटि मात्रै, त्यो पनि त्यो दबाईबाटै हुने हुन्छ, त्यतिखेर पावर आउने हुन्छ। पावर आउने भनेको अनि अर्को कुरा के भने प्रि वर्कआउट भन्ने हुन्छ, प्रि वर्कआउट भन्ने हुन्छ। त्यो प्रि वर्कआउट भनेको चाहिँ त्यसको काम चाहिँ के गर्छ भने कफी र एक्सट्रिम रेडबुलले पनि काम गरेको हुन्छ। अब प्रि वर्कआउट त महँगो पर्छ, हामी नर्मल खाँदाखेरि प्रि वर्कआउटको सट्टोमा बदलीमा
ए कफी एक्स्ट्रा
एक्सट्रिम कफी खाँदा केही फरक पर्दैन, जिम गर्नुभन्दा अगाडि है त्यो
यो भनेको चाहिँ जस्तै हामीले जिम जानुभन्दा अगाडि खानु पर्यो, यसलाई हामीलाई इनर्जी दिनको लागि।
चाहिँ खाने हो। त्यसलाई चाहिँ एनर्जी ड्रिङ्क भन्छ नि त, त्यो एनर्जी ड्रिङ्क एनर्जी दिनुको लागि म खान्छु अहिले पनि यो, किनभने म खाइराख्ने आज अलिक ढिलो भयो, केही फरक पर्दैन, म त अब ब्यालेन्स एकछिनमा म गरिहाल्छु कति के हुन्छ भनेर।
हजुर
तर पनि प्रि वर्कआउट खानु जाने हो भने एउटा नर्मल्ली के अरे यो क्याफिनमा 30 mg हुन्छ क्याफिन, त्यतिले त निन्द्रा लाग्दैन भन्छ। म्याक्सिमम् हामीले एउटा जिम गरिराख्दाखेरि 500 देखि 600को एमजी खाएको हुन्छौँ त्यो प्रि वर्कआउट।
हो हो।
गेमको बेला चाहिँ 1600सम्म खाएको हुन्छौँ हामीले। त्यो एउटा सानो के अरे एसटीमा त 30 mg हुन्छ, तपाईँले त्यहाँ पढ्नुहोस् के के हो, यो ड्युमा कति हुन्छ क्याफिन, कोकमा कति हुन्छ, स्प्राइटमा कति हुन्छ, सबै पढेर खानुपर्ने हुन्छ कि पढेर पनि खानुपर्छ अनि खाएर पनि हेर्नुपर्ने छ कति मेरो शरीरमा एनर्जी आएको छ भने त्यो पनि बुझ्नुपर्ने हुन्छ।
हजुर।